नमस्कार दर्शक श्रोताहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। मेरो नाम हो ममता छेत्री। सधैँ मैले अभिभावकहरूसँग सम्बन्धित भिडियोहरू तयार गर्दै आइरहेकी छु र आजको भिडियो पनि जिद्दी बच्चाहरूलाई त्यो जिद्दीपनाबाट कसरी मुक्त गर्न सकिन्छ त भन्ने विषय रहेको छ। हरेक अभिभावकको यो साझा समस्याको रूपमा रहेको छ बच्चाहरूको जिद्दीपन। जिद्दी बच्चाहरूलाई हामीले त्यो जिद्दीपनाबाट कसरी मुक्त गर्न सकिन्छ त? त्यो बच्चाहरू सानोमा जिद्दी छ त त्यसको जिद्दीपना बढ्दै बढ्दै जान्छ र प्यारेन्ट्सले यसले जे गरोस् म त सकिनँ भनेर छोडिदियो भने त्यसको त्यो जिद्दीपना झन् बढ्दै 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 जान्छ र त्यसलाई हामीले चाहिँ त्यसको समस्याको समाधान गर्न हामीलाई निकै गाह्रो पर्छ पछिल्लो समयमा। त्यस कारणले हामी सुरुबाट नै त्यो बच्चाहरूको जिद्दीपनालाई हामीले स्टेप बाई स्टेप त्यो जिद्दीपनालाई हामीले कम गर्दै जानुपर्छ। यो आजको भिडियोबाट हजुरले केही हदसम्म त्यो बच्चाहरूको जिद्दीपनाबाट मुक्त हुनुहुनेछ, आफ्नो जिद्दी बच्चाहरूको त्यो जिद्दीपनलाई पनि केही कम गर्न सक्नुहुनेछ भन्ने अपेक्षा गरेकी छु। अब अहिले मैले यो बच्चाहरूको विषयमा कुराकानी गर्दै गर्दा सबैको घरमा फरक फरक उमेर समूहका बच्चाहरू हुने गर्छन्। ती जुनसुकै उमेर समूहका ती बच्चाहरूलाई हामीले त्यो जिद्दीपनाबाट हामीले मुक्त त गर्नु नै छ। त्यस कारणले त्यो जिद्दीपनाबाट मुक्त गर्नका लागि हामीले जुनसुकै उमेरका बच्चाहरू भए पनि आजकै एजदेखि, आजकै दिनदेखि हामीले त्यो जिद्दीपनाबाट मुक्त गर्नका लागि हामीले चाहिँ भरपुर मेहनत गर्नुपर्छ। हामीले चाहिँ त्यसबाट ओहो म त सक्दिनँ, यसलाई म सक्ने भइनँ, यसलाई म यसै स्वतन्त्र छोडिदिन्छु, यसलाई म फ्री छोडिदिन्छु, यसले जे गरोस् गरोस्, मलाई म सकिनँ भनेर हजुरले हात उठाउनु भयो भने त्यो बच्चाको जिद्दीपन झन् बढ्दै जान्छ। यसलाई जे गर्न मान्दैन, यस्तो गर्छ उस्तो गर्छ भनेर हामी त्यहाँबाट हात छोड्नु हुँदैन, हात उठाउनु हुँदैन। तिनीहरूलाई हामीले सम्झाएर, सिकाएर, फकाएर कसरी हुन्छ तिनीहरूलाई चाहिँ हामीले त्यो जिद्दीपनाबाट सकेसम्म धेरैभन्दा धेरै कम गर्ने प्रयास गर्नुपर्छ। अनि मात्रै ती बच्चाहरूको जिद्दीपना कम हुँदै जान्छ। अब यो बच्चाहरूको जिद्दीपन कसरी बढ्छ, के भएर बढ्छ, यिनीहरू जिद्दी किन हुन्छन् त भन्नका लागि यसको मुख्य दोष भनेको अभिभावकलाई हुने गर्छ के। अभिभावकले नै बच्चाहरूलाई जिद्दी बनाइरहेका हुन्छन्। कसरी भन्दा ती अभिभावकले ती बच्चाहरूका हरेक चाहनाहरू, इच्छाहरू, उसले मागेका सबै कुराहरू पुरा गरिदिरहेका हुन्छन् सुरु सुरुमा सक्दाखेरि, र पछि बिस्तारै फेरि तिनीहरूका आवश्यकताहरू, त्यो जिद्दी बच्चाको आवश्यकता आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसरी बढ्दै जान्छन् र जे पनि मलाई त पुऱ्याइदिनुहुन्छ भन्ने हिसाबले ती बच्चाहरूले अरू ठुल्ठुलो कुराहरू हामीले हाम्रो क्षमतामा नहुने खालका कुराहरूको पनि माग गरिदिन्छन्, त्यसमा जिद्दी गरिदिन्छन्। त्यस कारणले यो बच्चाहरू जिद्दी हुनका लागि सबैभन्दा ठुलो भुल भनेको अभिभावकले गरेको हुन्छ के। जिद्दी बनाउनका लागि एकदमै धेरै हात भनेको अभिभावककै हुने गर्छ। त्यस कारणले अभिभावकले नै विचार पुऱ्याउनु पर्ने हुन्छ कि त्यो बच्चाहरूको जिद्दीपन हटाउन के के गर्नुपर्छ भनेर। अब कहिलेकाहीँ सुन्ने गरिन्छ कति जिद्दी छ मेरो बच्चा अथवा उसको बच्चा कति जिद्दी छ भन्ने कुराहरू सुन्न सकिन्छ। त्यो जिद्दी बनाएको भनेको अभिभावकले हो के। कसरी भन्दाखेरि त्यो बच्चा सानो छँदाखेरि उसले जे चाहियो त्यही पुरा गरिदियो अनि बच्चाहरू त्यसमै बानी परिरहेको हुन्छ। त्यो बच्चाले चाहिँ मान्दै मान्दैन, उसले भनेको कुरा नभएसम्म ऊ मान्दैन, पल्टिन्छ, रुन्छ, भुइँमा सुत्छ, यस्ता विभिन्न खालका क्रियाकलापहरू गरिदिन्छ, चिच्याउँछ। यस्ता क्रियाकलाप गरेपछि ए यो त यस्तो भयो, साह्रै बानी बिग्रेछ भने फेरि त्यसले के भनेको छ त्यो कुरा पुरा गरिदियो। त्यस्तो हालत बनाएकै अभिभावकले हो के। उनले जे भन्छ साना चिजदेखि लिएर सामान्य कुराहरूदेखि लिएर जे भने त्यही पुरा गरिदिइरह्यो पहिला सक्दाखेरि, अनि पछि बिस्तारै त्यसको बानी साह्रै रूपमा बिग्रिसकेर त्यो पल्टने, चिच्याउने, रुने इत्यादि यी बानीहरू भएको चाहिँ त्यो जिद्दीपना बढिसकेर हो। अब फेरि त्यो अवस्थामा पनि यो यति साह्रै रोयो, करायो, चिच्यायो, यस्तो गर्यो भन्ने हिसाबले फेरि त्यतिखेर पनि हामीले गएर सामानहरू किनिदिने, जे भने त्यो पुरा गरिदिने गरेपछि फेरि त्यो बच्चाको जिद्दी उसले जित्छ, उसको जित हुन्छ। त्यस कारणले फेरि उसको जिद्दीपना फेरि बढ्दै जान्छ क्या। त्यस कारणले हामीले जुन उमेरको छ, जुन आजको डेटमा जुन सुकै उमेरको छ बच्चा, आजकै दिनदेखि उनीहरूलाई चाहिँ जिद्दीपना कम गर्नका लागि स्टेप बाई स्टेप कोसिस चाल्ने के। तिनीहरूलाई जे भन्छ त्यही नपुऱ्याउने, अब जे भन्यो त्यही अब एक दिनमै पुरा सर्लक्कै भनेर यस्तो बनाउँछु भन्न सकिँदैन। बिस्तारै बिस्तारै तिनीहरूले भनेका कुराहरू स्टेप बाई स्टेप हामीले घटाउँदै घटाउँदै लाने। यसो गऱ्यो भने पनि हामीले त्यो जिद्दीपनाबाट बच्चाहरूलाई केही हदसम्म कम गर्न सकिन्छ। एउटा समस्या त झन् के रहेको छ भने जरुरी होस् या नहोस्, जरुरी छ कि छैन, बच्चाले भन्यो भन्दैमा बाबा आमाले, अभिभावकले जे पनि लिइदिने कि जे पनि किनिदिने, उसले बोलेको भरमा दिइहाल्ने, यस्तो खालको बानीले साह्रै जिद्दीपना बढ्छ बच्चाहरूको। त्यस कारण जो बच्चाले सानसानै छन् नि, सानो उमेरका छन् नि बच्चाहरू, तिनीहरूलाई चाहिँ जिद्दीपनाबाट छुटकारा दिनका लागि, जिद्दी नबनाउनका लागि सानै उमेरदेखि तिनीहरूले जे भन्छ त्यही कुरामा, जे भन्छ त्यही किनिदिने, जे भन्छ त्यही ल्याइदिने, जे भन्छ त्यही गरिदिने नगरिकन बिस्तारै उनलाई सबै जहाँसुकै जुनसुकै वातावरणमा घुलमिल हुन सक्ने खालको, नभए पनि चल्ने, केही समय पनि प्रतीक्षा गर्न सक्ने खालको बच्चा बनाउन एकदम जरुरी हुन्छ के।
अब परिवारमा मानौ अब खाजाको लागि अब रोटी बनिरहेको छ, अब त्यहाँ बच्चाले भन्छ म रोटी खान्न, म रोटी खाँदिनँ भन्छ। अब त्यहाँ मम्मीले रोटी छोडेर त्यसलाई चाउचाउ बनाइदेला, म्यागी बनाइदेला, अरू कुनै खाजा दोस्रो खाजा देला, बिस्कुट देला, त्यहाँबाट त बच्चाको जित भयो नि त। त्यस्तै हुँदा हुँदै प्रत्येक दिन त्यो बच्चा के हुने हो, जिद्दी हुँदै जाने हो। र बच्चाहरूलाई त्यो जिद्दीपनाबाट मुक्त गर्नका लागि र त्यो बच्चाहरूको त्यो जिम्मेवारी सबैमा बराबर सेयर होस् भन्नका लागि त्यो बच्चाहरूलाई आफूसँग मात्रै केन्द्रित नगर्ने के, सिधै मम्मीसँग भनेको छ भने मम्मीले तत्काल उसको इच्छा पुरा नगरिकन कहिलेकाहीँ यसो वेटिङ बनाएर के, जाऊ बाबालाई सोध, के अरे हजुरबालाई सोध, हजुरआमालाई सोध, पख 2 दिनपछि रोक, यस्तो हुन्छ। बच्चालाई जे भन्छ ठ्याक्कै त्यतिखेर पुरा गरिदिने, जे चाहिएको छ जे मागेको छ उत्तिखेर मम्मीले पुरा गरिदियो भने त्यो बच्चाहरू मम्मीसँग मात्रै आश्रित हुन्छ। उसले जे पनि मम्मीसँग भन्ने हुन्छ अनि फेरि त्यसको जिद्दीपना पनि बढ्दै जान्छ क्या। मम्मीले भनेपछि ल्याइदिनुहुन्छ, मम्मीले भन्दा बित्तिकै ल्याइदिनुहुन्छ, त्यस्तो गरेको हुन्छ। अनि जिन्दगी काट्न त सधैँभरि मम्मी को काखमा त्यही सानो बच्चा भएर त रहँदैन नि त। त्यो बच्चा त भोलि बढ्नु छ, पढ्नु छ, मम्मीभन्दा अलग संसारमा जानु छ, सधैँभरि मम्मीसँगै रहने त होइन, सधैँभरि त्यो बच्चा हुने त होइन। त्यस कारणले जस्तोसुकै वातावरणमा त्यो एडजस्ट हुनका लागि त्यसले सहन नि पर्यो, अरूसँग कुराकानी गर्न सक्न पर्यो, यस्ता हरेक क्रियाको सङ्घर्षको बारेमा जान्न पर्यो। त्यस कारणले हामीले सधैँभरि बच्चालाई जे भन्छ त्यही तत्काल पुरा नगरिकन उनीहरूलाई केही समय प्रतीक्षा गर्न लगाउने, प्रतीक्षा गर्नुपर्छ र केही कुरा पाउनका लागि हामीले सङ्घर्ष गर्नुपर्छ जस्ता कुराहरू पनि यसै बेलामा हामीले सिकाउन सकिन्छ। त्यस कारणले बच्चाले भन्दा बित्तिकै जे पनि इच्छा पुरा नगरेर त्यसको लागि केही प्रतीक्षा गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने कुराहरू पनि यहाँ जोड्न सकिन्छ। अब सानो हुँदाखेरि हाम्रो बच्चालाई कस्तो बनाउने भन्ने जिम्मेवारी अभिभावककै हातमा हुन्छ। अब त्यो बच्चालाई एकदम जिद्दी बनाउने कि झगडालु बनाउने कि अलि समझदार बनाउने कि त्यो सबै जिम्मेवारी अभिभावकको हातमा हुन्छ। अब कहिलेकाहीँ बच्चाहरू फेरि त्यही प्लेटमा खान्छु म त्यसमै खान्छु भनेर एउटा प्लेटमा खाना दिइसकेको छ, अर्को प्लेट चाहिने, त्यस्तो समयमा अहिले भनिहाल्यो अब रुन्छ यो भनेर फेरि त्यो अभिभावकले फेरि त्यो प्लेटमा खनाएर अर्को प्लेटमा दिनुहुन्छ भने त्यो चाहिँ बच्चाहरूलाई जिद्दीपना बनाउने त्यो अर्को तरिका हो के। त्यो बच्चाहरूलाई त्यहाँ जिद्दीपना बढ्छ, त्यसो भएपछि उसले जित्छ नि त, उसले आफूले भनेको प्लेटमा पायो, उसको जित भयो, त्यस कारण त्यसको जिद्दीपन फेरि बढ्ने त्यहीँबाट। यस्तो अवस्थामा हामीले के गर्ने भन्दा तिमीले बाबु छ, नानी छ, को छ बच्चा, त्यसलाई तिमीले जुन प्लेटमा यो प्लेटमा खाए पनि त्यो प्लेटमा खाए पनि यो खानाको टेस्ट, यो खानाको स्वाद भनेको परिवर्तन हुँदैन, यो जुनसुकै भाँडामा खाए पनि एउटै हो भनेर हामीले तिनीलाई सम्झाएर सिकाएर अथवा कुनै केही नयाँ कुराहरू सुनाएर कथा सथा यसो जोडेर चुट्किला जोक्सहरू बुझ्ने छ भने नभए केही म्युजिक सुनाएर उनीहरूलाई त्यहाँ भुलाएर भए पनि तिनीहरूको जिद्दीपनाबाट हामीले छुट्याइहाल्नुपर्छ क्या। त्यहाँ अब भनिहाल्यो अब खाना खान्न फेरि यहीँ रुन्छ भन्ने हिसाबले हामीले त्यसको त्यो सामान्य घरमा भएको त्यो प्लेट भए पनि हामीले दिन्छौँ, त्यसले गर्दा उसको जित हुन्छ र जिद्दीपना बढ्छ। यसरी स्टेप बाई स्टेप बच्चाहरूको जिद्दीपन बढ्दै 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 जान्छ के। अब आज सानो बच्चा छ, भोलि त के हुन्छ, ठुलो हुन्छ, 4 वर्षको छ, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, यसरी प्रत्येक वर्ष त बच्चा बढ्दै जाने हो नि त। बच्चा बढेसँगै त्यसका जिद्दीपनाहरू पनि बढ्दै जान्छन् कि घट्दै घट्दैनन्। हामीले आज सामान्य कुरा आज प्लेट मागे बच्चाले भनेर पुरा गरिदिएका हुन्छौँ, भोलिपल्ट बच्चाले खेलाउने कुरा मागेको हुन्छ, पर्सिपल्ट बच्चाले अर्को चिज मागेको हुन्छ, अर्को चिज मागेको हुन्छ, हामीले पुऱ्याउँदै जान्छौँ हुँदासम्म त। कहिलेकाहीँ हाम्रो औकातले नभेट्ने चिज पनि मागिदिन्छ, फेरि त्यतिखेर हामीले कसरी पुरा गर्ने, त्यतिखेर त हामीले रुवाउनै पऱ्यो, त्यसलाई छोड्नै पऱ्यो। त्यस कारणले हामीले सानैदेखि सानो उमेरदेखि नै त्यो जिद्दीपनाबाट मुक्त हुनका लागि हामीले त्यो जिद्दी नै नबनाउने कि बच्चाहरूलाई सामान्य अवस्थामा एडजस्ट गराउने, ठिकै छ रोक भोलि आउँछ भनेर मान्ने खालको, केही समयपछि पाउँछ भनेर मान्ने खालको, होइन बाबु यो यस्तो हुँदैन अथवा नानु यस्तो हुँदैन, यस्तै पनि हुन्छ नि भनेर सम्झाउँदा पनि मान्ने खालको। यसरी सामान्य सामान्य कुराहरूमा पनि हामीले ख्याल गरेर बच्चालाई केयर र रेखदेख राम्रोसँग गर्नुपर्छ। बच्चाहरूलाई पढ्नका लागि, खानाका लागि, शरीरका लागि आवश्यक पर्ने चिजहरूमा कमी गर्नु हुँदैन भने तिनीहरूलाई चाहिँ यो जिद्दीपना बढाउने चिजहरूबाट हामी चाहिँ मुक्त हुनुपर्छ के। जिद्दीपना नबढ्ने तरिकाले हामी सिकाउनुपर्छ, हामी त्यस्तो खालको तिनीहरूलाई वातावरण दिनुपर्छ। अनि हामीले फेरि बच्चालाई माया ममता रेखदेख केयर त्यो कुरामा चाहिँ अब कमी गर्नु हुँदैन। तिनीहरूलाई राम्रोसँग खानपान लगाइ खुवाइ लेख्न पढ्नका लागि हामीले कुनै पनि कमी नगरिकन उनीहरूलाई चाहिने चिजहरू सबै कुरा उपलब्ध गराउनुपर्छ भने यो जिद्दीपनाबाट मुक्त हुनका लागि हामीले थोरै तिनीहरूलाई अब थोरै कन्ट्रोल गर्ने, तिनीहरूले जे भन्छ त्यो तत्काल पुरा नगर्ने, त्यसको लागि केही सङ्घर्ष गर्नुपर्ने, प्रतीक्षा गर्नुपर्ने जस्ता कुराहरू र यो चिजबाट हुँदैन बाबु, यसले पनि काम चल्छ नि भन्ने तरिकाले तिनीहरूलाई बुझाउँदै लगियो भने हामी त्यो जिद्दीपनाको त्यो चटारोबाट, त्यो अप्ठ्यारो समस्याबाट पनि हामी मुक्त हुन सक्छौँ। तिनीहरू पनि भविष्यमा सजिलो तरिकाले जिउन सक्छन् भन्नका लागि त्यो जिद्दीपना हामीले कम गर्नै पर्छ। आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि अब मन पर्यो होला। यदि मन पर्यो, ठिकै यो लाग्यो भने लाइक कमेन्ट गर्नु।